मेरो जन्म 2003 सालको जन्म हो। मेरो नाम खास मेरो नाम रत्ने हो, म तुला राशि हो। तर के भयो भनेपछि भैँसीको आँगनमा भैँसीको थाइमा म जन्मेको हुनाले आमा बुवाले अब 5 दिनका दिन हेराउन गए ज्योतिषका उहाँ र ज्योतिषले नाम रत्ने दिए। रत्न दिइसकेपछि घरमा आएर आमाले सोध्नुभयो बाबुको नाम के आयो भनेर सोद्धाखेरिमा बुवाले भन्नुभयो रत्न आयो भनेर बुवाले भन्दाखेरिमा आमाले भन्नुभयो कि हामीले त आग्ने भन्यौँ, यो आँगनमा जन्म्यो हामीले पनि आग्ने भन्यौँ, गाउँले पनि आग्ने भन्नु लाग्यो, कहिले छोरा नाम त बिग्रियो न त भनेर आमाले भन्दाखेरिमा अब राम्रो नाम रासको नाम जो भनौँ दान दक्षिणा गर्ने भनौँ कर्म गर्ने नाम रत्ने आइहाल्यो। गाउँले ज्या भन्यो छोरो बाँधिएपछि मलाई फोडी नाउँ भए पनि भएन, राम्रो नाउँ भए पनि भएन, छोरो बाँध्नु पर्यो।
12 वर्षपछि जन्मिएको।
12 वर्षपछि जन्मिएको तिमिरा कोखबाट 12 कान्छा यहाँ वर्ष 12 वर्षपछि जन्मिएको भन्दाखेरिमा अनि त्यहाँबाट आमाले पनि ल ठिक छ छोरो बाँध्ने हो भने नाउँले क्या गर्यो त भनेर मेरो नाउँ आग्ने राखे।
आग्ने शार्की लेख्नुहुन्छ।
म अब त्यो कुरा भन्दैछु। लेखिसकेपछि अब आमा बुवा 5 वर्षको आमा बितिनु भयो, 7 वर्षको बा बितिनु भयो। अब मैले मजासित राम्रोसित सुहाएर पाएँ भनौँ है। अब कसरी भने आमा पनि छैन बाबु पनि छैन। भाइ भाउजूमा मैले 18 वर्षसम्म भाइ भाउजूमा मैले आफ्ना दुःख सुख भोगेँ,
खुन पसिना एक गर्नु पर्यो जिन्दगी बाँच्नलाई।
दुःख सुख अब ती भोगेँ 18 वर्षको उमेरसम्म। 18 वर्षपछि दाइले भने कि अब घरमा बसेर क्या गर्ने, हन इन्डिया जाउँ भनेर मलाई इन्डिया साथ लिनुभयो। लिँदाखेरिमा खैर काट्ने काममा दाइ लाग्नुभयो, चुनी टिप्ने काममा म लागेँ। लाग्दाखेरिमा 120 दिन काम गरिकन 120 दिन काम गरेर दाइले 75 रुपियाँ पाउनुभयो, मैले 25 रुपियाँ पाएँ। ल अब त्यो दिन अब भोकियो काटियो। अब त्यो दिन यसरीकन सबै कुराहरू सुख भन्ने कुरा एउटा पनि भएन, दुःखै भयो।
अहिले कति वर्ष हुनुभयो?
म 79 वर्षको।
79 वर्ष हुनुभयो। 79 वर्षको पाको उमेरले आजभन्दा 79 वर्ष अथवा 70 वर्ष अगाडिको दुल्लु कस्तो थियो त्यति बेलाको?
हजुर।
त्यो दुल्लु र आजको दुल्लुलाई यसो हेरिदिनु न भयो।
म कुरा गर्दैछु। अब त्यहाँसम्म त भन्यौँ त यहाँनिर ठुलो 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 एउटा कनेडाको रुख थियो, ऊ त्यो ढिङमा त्यो थियो, ऊ त्यहाँनिर एउटा उसको तितको रुख थियो, यहाँनिर मेहलको रुख थियो, यो धाराको यसो यस्तै बिचमा खडीको रुख थियो, ठुला ठुला रुख थियो। हामीलाई के थाहा कि त्यहाँभित्र त्यो चिज छ भन्ने हामीलाई के थाहा छ त? हामीलाई थाहा भएन भने हामी यहाँ अब यी गडाको छेउमा अब माथिबाट खेतीपाती लगाउने खाने अब त्यस्तो गर्दा थियौँ। 13 सालमा नरहरिनाथ यहाँ सुवारी भयो। नरहरिनाथ आएर माथि कीर्तिखम्बामा हेरेर, त्यो कीर्तिखम्बाको खम्बा हेरेर यहीँ घुमेको थान भन्ने कहाँ छ, अब शाखा त्यो मन्दिरको छ, त्यो घुमे मन्दिर हो शाखा। घुमेको थान भन्ने कहाँ छ भन्दाखेरि त्यो त अब सबैलाई थाहा छ अरे। नारायणजन जस साहब तल उदेरा मुखिया अब उस बेलाका भला आदमी उहीँ थिए, अनि उनीहरूले नरहरिनाथलाई भेट्न आएका, अनि घुमेको थान भन्ने यहाँ छ भनेर जाउँ त हेरौँ भनेर नरहरिनाथलाई यहाँ साथ ल्याए। नरहरिनाथका यहाँ पिठियामा पनि बाल थिए, यहाँ पिठियामा पनि बाल थिए। अब उमेर अब यस्तो हेर्दाखेरिमा मलाई हेर्दै याद आयो, यति यत्तिकै थियो कि हजुरको सब सक्कल यस्तै यस्तै थियो। आएर एउटा पदमको फुल, अहिले त्यो फुल कोहीले लियो कि कहाँ गयो, त्यो त्यस्तै सानो थियो, कति राम्रो थियो। हामी खेल्दा थियौँ त्यहीकन।
बुट्टा ढुङ्गामा
ढुङ्गामा खेल्दा थियौँ। अनि त्यो ठ्याक्कै घोप्टे परेको रहेछ। नरनाथ आउनु भएर उहाँले अनि यसरीकन हेर्नुभयो, त्यहाँबाट हातले यसो अरू भएर पल्टाउनु भयो, बुट्टा हेर्नुभयो, अनि त्यहाँबाट उहाँले यस्तो उ गर्नुभयो, ध्यान गर्नुभयो 15 मिनटसम्म।
ध्यान गर्नुभयो।
ध्यान गरिसकेपछि हामी केटाकेटी छौँ, अब 13 साल भन्दाखेरि पनि हामी केटाकेटी छौँ, हजुर हेरिरहेका छौँ।
13-14 वर्षकै उमेर भनौँ न,
अनि त्यहाँबाट ध्यान गरिसकेपछि पछाडि अनि गुरु भने उदरा मुखियालाई गुरु हजुर भनिबक्सियोस्, यहाँ चिज यस्तो यस्तो छ, तपाईँ काहीँ कोदालो ल्याउनुहोस्, खन्ने कोदालो छ कि काहीँ भनेर ल्याउनुहोस् भन्दाखेरि अनि उहाँ जेठ साहबले र मुखियाले अनि कोदालो ल्यायो भने हामी दगुडेर गएर गाउँबाट कोदालो ल्यायौँ। ल यहाँ खन्ने कोही अरू छ कि भन्दाखेरि हामी पनि लाग्यौँ, लाग्दा त अब हाम्रो अलङ्कार पुगेन। अहिले ठुला मान्छेले खन्दाखेरिमा यो माथिको यही भेटियो, यो ठुलो दलिम खन्दा खन्दा त्यो ठ्याक्कै क्वाट्टै ढुङ्गो लाग्यो।
शिर भाग
यहाँ ढुङ्गो लाग्यो भन्दाखेरि नै खन्नुहोस् न खन्नुहोस् भन्दा भन्दा त त्यो ढुङ्गाको अनि पुरै मुख ढेकाइयो। ल गुरु यहाँ यस्तो यस्तो चिज छ, ल यो उत्थान हजुरले गर्नु पर्यो, यो हजुरले गर्नु पर्यो, राजाले पनि गर्नु पर्यो, गुरुले पनि गर्नु पर्यो भनेर ऊ दुईवटाका जिम्मेवारमा छोड्या, ल हामी गर्ने भयौँ भनेर गरे। अब उस बेला हतियार केही पनि थिएन, बिल्चा थिएन, केही थिएन, कोदालोले खनेर अनि त्यहाँ खाल भएर गोरुलाई यो मही भन्छन्, दाँद्या मही खेतको, त्यो मही लाएर अनि त्यो माटो यहाँबाट खन्नै गोरुले अनि त्यो महीले अनि त्यो माटो फाले। यहाँ तलतिर फालिसकेपछि यसको उद्धान भयो। यहाँ कसैले पनि यसलाई भन्नु सुमन यो राम्रो गरौँ भने कसैले पनि भनेन,
14-15 सालको कुरा थियो। त्यसको 60 वर्षसम्म पनि
कसैले हेरेन। नहेर्दाखेरिमा अब अहिले हाम्रो बाबु यो घनश्याम अहिले मन्त्री छ नि, उसले बुवा यसको केही उत्थान गर्नु पर्यो भनेर क्या गरी गर्ने बाबु, अब केही रकमै चाहियो, अरू क्या गर्ने भन्दाखेरि नै यो धेरै ठाउँका यस्तो यस्तो भयो, यी पञ्चकोशीको यो भनौँ गर्नु पर्यो भने, किनकि उसको बुवाको र मेरो साथ सङ्गात, उसको बुवा अध्यक्ष, म उपाध्यक्ष, अब त्यसैले हजुर गाविसको दुल्लु गाविसको, अनि म त्यो कुरा आउँदैछ गर्छु भन्यो भनेर हुन्छ बाबु ल ठिक छ भनेर अनि उहाँले अब के के गर्नु पर्यो ल बुवा गर्नुहोस् भनेर यसको उद्धार अलिकति अब गरियो र राम्रो गरियो, निकालियो।
गाउँ पञ्चायतको कि गाविसको, दुल्लु गाविसको उत्खनन गरियो। उत्खनन गरेर साक्षात स्वरूप निकालियो।
अब यो यत्तिकै रहिरहेको छ।
कति वर्ष भयो निकालेको?
अहिले कति वर्ष
6 वर्ष।
6-7 के गरिदिएपछि राम्रो हुने कुराहरू यहाँ अब के भइरहेको छ भनेपछि यसको ध्यान लिने मान्छे भेटिएको छैन।
के गर्ने भन्ने कुरामा
यो ध्यान लिने भन्ने त आज पूजा गर्नु पर्यो नि त, त्यसै ध्यान त भएन नि। दिनभरि जान खाने बाल्टीमा त्यो बत्ती बालेर म पूजा गर्छु भन्नु त भएन नि। हो यसको यही भइरहेको छ। यसको भनौँ अहिलेसम्म गर्छौँ भनिकन सक्रिय भएर भनौँ कोही पनि लागेको छैन। अब यहाँ हामीले गाउँका मान्छेले गरेर हुने कुरा छैन।
यो कसको नाममा छ जग्गा? यो ठ्याक्कै
यो जग्गा मैले नाप्दाखेरिमा यो धाराको नाममा नपाएको छु हजुर, मैले नपाएको छु पहिल्यै 48 सालमा, 48 हजुर 48 सालमा नाफी आयो।
अहिले नपाइदिनु भएको छ? अहिले कि पहिल्यै? पहिले ए यति भाग
नाफी आउँदाखेरिमा अब शाखा त थियो नि धाराको, मैले भने कि यो धाराको शाखा भनौँ धाराकै नाममा लेखिदिउँ, यो व्यक्तिका नाममा नलेखौँ, भोलि लठारो हुन्छ, भोलि हरेक किसिमका दुःखहरू हुन्छन् भनेर मैले लेखाएको छु। तर यसको कागजात ल्याउने कोही छैन, होइन अब।
यो दुल्लुमा भएका जति पनि मगरा धारा छन् नि, त्यसको तुलनामा यो के कारणले खास छ जस्तो लाग्छ तपाईँलाई?
हजुर यो के कारणले राम्रो भन्दाखेरिमा यो अब हामीले भन्न सुनेको कुरा है, देखेको कुरा होइन, सुनेको, यसको कोही किताब पनि देखिया होइन। अब कुरैले के भयो भने राजाको दरबार थियो अरे यहाँ माथि त्यो कोर्टमा माथि त्यहाँ, हजुर त्यहाँ राजाको दरबार थियो अरे।
पार्क बनेको ठाउँमा
दरबार हुँदाखेरिमा अब यहाँ पानीको त त्यो डाँडामा अभाव छ, अब यहाँ पानी रहेछ। पानी हुँदाखेरिमा राजाले अब लौ यो पानीलाई उत्थान गर्नु पर्यो भनेर यहाँबाट पानी त्यहीँबाट ल्याउने भनेर भनौँ यो त्यो राजाले बनाएको हो। अब को जुगका राजाले बनाएको हो है, अब मारे हामीले देख्ने सुन्ने राजाले त बनाएको होइन। अब यत्रो भनौँ पृथ्वी भत्कियो र यस्तो हुन्तीसम्मको त यो यहाँलाई थाहै थिएन नि त, अहिलेका मान्छेलाई त केही थाहा थिएन। त्यसले नरनारायणले पनि त्यही भन्नुभयो।
भन्नुभयो।
अब त्यहाँ शिला छ नि कृतिखम्वको, त्यो शिला हेरेर
यहाँ अरू एरियामा यहाँ आसपासमा अरू के के छ भन्नु?
यो नरनारायणले भन्नुभएन त्यो कुरा। त्यो एउटा पहिला हामीले यसको भनौँ उत्थान गर्ने भनेर एउटा बेलायती हो कि को जापानी हो कि को आएको थियो है, बहुदलीय व्यवस्था आया होइन, महेन्द्र पहिलाकै पालामा हो।
कति सालको कुरा हो त्यो? अहिले महेन्द्रकै पालामा हो।
आएर उनी यहाँ बसिसकेपछि उनीले होइन हामी यो धारो लौ खोल्नु पऱ्यो, उनले केही भनेनन्, यो मुग्रा मात्रै देखाइदेऊ भने, यहाँ यता खोल्नु नपर्ने त्यही मात्रै खोलिदेऊ भनेर हामी चारजनालाई भनौँ लौ कति लाग्छ जेला भनेर भने। अब जेला हामीले अब त्यति केही भनेनौँ, ल गरिदेऊ भनेर गऱ्यौँ। गरिसकेपछि यो तिदु पाकेको थियो, आएर अनि तिदु खाए। ओहो यो के फल हो, यसको नाम के हो भनेर सोधे। हामीले तिदु भन्यौँ। ए तिदु भनेर उनले टिप्पण गरे। अनि यहाँ आएर उनले त्यही गरे। उनले अनि त्यतिखेर
त्यस्तो शिलाहरू केही भेटिएको छ यहाँ?
तल केही भेटिएन त्यो नै, तल त पाटी छ, सम्म पाटी छ।
पुरा हेर्दा पनि भेटेन होइन, पार्टीसम्म
को जो भनौँ बन्यो राज्यमा बन्यो, त्यसै बेला राजा बस्ने ठाउँमा त राम्रै बनायो हुन त है। अन्त्य त गाउँले बनायो होला, ल मुखियाले कोही अब गाउँका ठालुले राजाले बनाए पनि अर्डर बौजीमा बनायो भने त्यस्तै गरे हुनन्। यो त खास राजाकै पानी खाने भइया हुनाले यसलाई राम्रो हिसाबबाट बनाएको बुझिन्छ है।
अन्तको भन्दा चाहिँ ठुलो छ यो।
ठुलो छ। मजाले त त्यहाँ कपडा धुने पाटीहरू छन्। एउटा त्यो माथिको ढक्कनको ढुङ्गा थियो, उस बेला त्यो 13 साल 14 सालतिरै एउटा त्यो माथिका त्यो भँडारी अब उन बेला अब उनको धाक लाग्ने धक्कु लाग्ने अलि ठुला मान्छे पनि थिए, उनले बोकेर त्यो ल्याउन्, चाहे फुटाले कि राखे नि त्यो के गरे थाहा छैन, लग्या देखिएको छ।
थाहा छैन, लग्न त लग्यो माथि
अब इतिहासको भनौँ यो बेलीको इतिहास यत्रो सम्पत्तिलाई भनौँ यो भित्र दबियाको सम्पत्तिलाई एउटा भनौँ सबले एउटा राजाको एउटा भनौँ लगानी गरेको भनौँ पुर्खाका ती अब मरेका ती मिलिएका अब उनको एउटा शाखा रहेको छ। यो शाखालाई अब यो राम्रो बनाउने उपाय गर्नु पर्यो। कसले गर्ने हो?
हेर्न लायक होइन, पानी आओस् कलकल
पानी अब त्यतिको आइरहेको छ त यो पानीको नाली छ, त्यो नाली यो पानीको नाली माथिल्ला गडामा छ जस्तो लागेको छ के। नाली त हामीले कोर्यौँ, ऊ भित्रसम्म कोरेका छौँ, ढुङ्गाकै काटेर नाली छ।
छ त्यहाँ।
त्यही त यो भनौँ राम्रोसित भनौँ यो धारालाई व्यवस्था गरेर बनाइदिएपछि हेर्ने आउने पर्यटकहरूले पनि यहाँको भनौँ पब्लिकलाई पनि भनौँ एउटा रमाइलो हुन्छ। अब हाम्रो ठाउँमा छ भन्ने बाहिर शाखा पनि हुन्छ, यसलाई भनौँ राम्रो बनाइदिए भए ठिकै हुने थियो भन्ने खुसी लाग्ने थियो। अब के गर्ने, हामी त अब डाँडौनीका जुन भइसक्यो मान्छे पछिका पनि यहाँ आउने भनौँ लाई पनि ओहो हाम्रा पुर्खाहरूले भनौँ यस्तो यस्तो चिज रमाइलो बनाइदिएछन् भन्ने होस् भन्ने हुने हो। अब के गर्ने, किन नहुनु, रहर त छ नि, मजा साथ त्यो त रहर छ नि।
तपाईँले त्यो रहर छ कि अब त्यो देखेर जान पाएको भए
पञ्चदेउला दैलेख रामडा गढी भन्ने विकासीका यत्तिकै छ, अद्दा छन् मन पडी। माला जाने सन्ट्यालीका भुरु भुरा केश, पानी माग्या दुध मिल्दछ धन्न दुल्लु देश।
त्यो भनेको के हो?
त्यो भनेको एउटा यहाँ रुप्से पानी थियो अरे।
कहाँनिर
यहाँ अगाडि त्यो राजाको दरबारदेखि पोरी एउटा रुप्से पानी थियो अरे है। त्यो पानी खायो भने मान्छे त्यसै राम्रो होइजाने, रुप्से पानी भन्ने त्यो सुन्दर पानी।
सुन्दर रूप हुने
त्यो पानी के भयो भनेपछि ल्यायो भनेपछि घर ल्यायो भने दुध जस्तो। अब कोही मान्छे त्यस्तो बाहिरबाट अब पानी पियास लागेको मान्छे आए बेला पानी माग्यो उनले, होइन त्यही पानी सारेर अब पानी खानिदियो उसलाई, हेर्छ त दुध छ।
है के हो त भने के पानी दिनु, मलाई दुध दिनु भने खानु न, त्यही हो, पानी पनि दुध पनि त्यही हो भनेर दिँदाखेरिमा अनि उसैले भने अरे कि मालो जाने सन्ट्यालीका भुरु भुरु केश, पानी माग्या दुध मिल्दछ, धन्न दुल्लु देश भने अरे। अहिले त्यो के भएर छ भनेपछि राजा पनि नुहाउनु जाने, त्यो एउटा अब दलितको कुमाल भन्ने एउटा पनि त्यो धारा नुहाउनु जाने रहेछन् है। संजोग त्यही दिन के परेछ भने त्यो कुमालले नुहाउनु गएछ, राजा पछि गएछन्। राजाले भने कि अरू त कोही आएन, मुहाई हो कि क्या भनेर राजाले ठ्याक्कै गोडाउनी परिदिएछन्, ढोकर दिएछन्। ढोक गरिसकेपछि होइन होइन प्रभु म यस्तो हुँ यस्तो हुँ भन्दाखेरिमा ए ठिक छ भनेर पछि अनि चाँपे डाली मोडिदेऊ, रुप्से पानी तोडिदेऊ भनेर त्यो पानीलाई तोड्न लगाए। चाँफे डाली भन्ने थियो अरे, रमाइलो यस्तो, त्यो चाँफे डालीलाई काटकुट पाडे, रुप्से पानीलाई पनि छापछुप पाडे भन्ने कुरा अब हामीले हरा हरा पानी छ, धारा छैन।
त्यसपछि हरायो रुप्से पानी, हरायो। त्यो धारा छैन होइन अहिले रुप्से पानी छैन।
तिनी सन्ट्याली अब ऊ त भनौँ एकछिन बाख्रा भए बेला मात्रै घरमा आउँछिन्, अघिपछि जङ्गलमा हुन्छन् नि। त्यसै लागि मालो जाने सन्ट्यालीका भुरु भुर्या केश भनेर कति राम्रो मन बस्दै हुन्छन् नि सन्ट्याली। चराभरिमा सन्ट्यालो राम्रो हुन्छ नि। फेरि सन्ट्यालो अब यहाँदेखि बुढी बिग्रिन्छ, बेकामको हुन्छ। त्यो जै बेला बच्चा निकाल्ने र भनौँ तिनको ऊ भयो बेला अति रमाइला हुन्छन् नि, राम्रो हुन्छन्। मालो जाने सन्ट्यालीका भुरु भुर्या केश, पानी माग्या दुध मिल्दछ, धन्न दुल्लु देश। हामी थाहा पाउँदाखेरिमा अब यो डाँडामा त पानी थिएन बाबु। डाँडामा त एउटा त्यो अहिले कृतिखम्बो छ नि, कृतिखम्बोमा बगेको पानी खाल थियो, त्यहाँ भैँसी खालमा बसाल्ने थियो। अहिले जो
त्यो खाल हुने बेला पनि ती खम्बाहरू त्यहीँ थिए, त्यही
खम्बाहरू चितरभित्र थिए, त्यहाँ त्यही एरियामा थिए।
छन त त्यही एरियामा। अनि अरू
अरू अब त्यो पर एउटा खम्बा गढी छ, रमाइलो पुरानो इतिहासको खम्बा गढीमा त्यो अहिले त त्यसलाई त व्यवस्थित राखेका छन्, ढाकेका छन्।
टिन लगाएर ढाकेर राखेको
त्यहाँ छ एउटा यहाँ छोटो खम्बा छ यहीँको त्यहीँनिर, त्यसलाई अहिले फुटालिदिए। अब त्यो पनि इतिहासकै छ। अब ठुलो त्यही खम्बा चाहिँ थोरै अगाडि छ, त्यही चौतारैभित्र छ त्यो खम्बा।
कहाँनिर थियो ए। अनि पौवातिर पनि थियो पानीको आहाल,
पौवातिर थिएन बाबु
पौवाको आसपासतिर
नै पानी, त्यो डाँडामा कहाँबाट हुने, त्यही जम्मा गरेको पानी भैँसी बसाल्ने, त्यस्तै त्यस्तै त्यस्तै।
त्यस्तै आहाल त थियो, भैँसी बस्ने आहाल। अनि यो डाँडामा माथि यहाँ
यो डाँडामा पनि केही थिएन,
सिद्धथलीतिर
सिद्धथलीमा थियो।
त्यहाँ पानीको आहाल थियो,
सिद्धथलीमा त थियो।
सुक्यो होइन तिनीहरू। यी हाम्रा धारा पँधेराहरू सुक्नुको कारण त्यो आहाल सुक्नु पनि हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हुन सक्यो। हो, त्यो पनि हो। अब एउटा पानीको मुग्रा यो ऊ त्यो जङ्गलको अलिक थोरै अगाडि, अब त्यो हेरे बेला त्यो जङ्गलभित्र त्यत्रो वनवस्तुको नाउलो बनाएको छ क्या।
छ त्यहाँ अहिले पनि
छ, अति रमाइलो नाउलो छ।
पानी कहाँनिर
यो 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 देखिन्छ नि यो नै अस्पताल त अलि उता रहेको यसो छ, यो बिजुलीको ऊ देखिन्छ नि, त्यसको सामान्य थोरै थोरै अलि अगाडि भन्दाखेरि हाई स्कुलदेखि माथितिर पर्छ।
अस्पतालतिर कुन बाटोबाट जाँदाखेरि पुगिन्छ त्यहाँ?
त्यो हाई स्कुलबाट
स्कुलबाट जानुपर्छ।
गयो भनेपछि त्यहीको नाम क्या भन्न थियो यही त्योको नामै छ, त्यहाँ हाई स्कुलबाट थोकै माथितिर उल्को भनेपछि छ।
हस्, हुन्छ भयो, हुन्छ, धन्यवाद।
हुन्छ।